सबैजनालाई जय मसीह। र जतिजना पनि तपाईँले हामीलाई हेर्नुहुँदैछ, तपाईँहरू सबैजनालाई हाम्रो झुन्डबाट मेरी क्रिसमस। साथै जतिजना तपाईँहरू हामी समक्ष अहिलेसम्म पर्खेर बस्नुभएको छ, तपाईँहरू सबैजना we really wanna wish you a very happy Christmas. At the same time, we want to say thank you to Lord also for giving us this opportunity, and let me convey my thankfulness to all the Strings of Unity team for giving me this privilege. So हिजो साँझ म बाटोमा हिँडिराखेको थिएँ नि, बाटोमा हिँड्दै गर्दाखेरि अहिले डिसेम्बरको चिसो यति साह्रो मुटु काम्ने चिसो हुन्छ, तपाईँलाई यादै छ। अनि मेरो मुटु यति साह्रो कामिरहेको थियो जाडोले, तर हुन्छ नि विभिन्न घरको मिठो मिठो सुगन्धहरूले, कसैको घरबाट खाब्जेको, कसैको घरबाट होइन कुखुराको मासुको ती सुगन्धहरूले ती चिसौली साँझलाई पनि यति साह्रो आनन्दमय बनाइराखेको थियो। अनि म जसै हिँड्दै थिएँ नि, यो क्रिसमसले चाहिँ दुईवटा सन्देश एकदमै क्लियरली दिएको मैले अनुभव गरेँ। एउटा चाहिँ के हो भन्दाखेरि खुसी, होइन, बुढाबुढी बाजे बोजूहरू पनि आगो तापेर बसिराखेको, नानीहरू हाँसेर हिँडिराखेको, अनि सबैको अनुहारमा एक प्रकारको खुसी मैले देख्न सकेँ। अनि अर्को चाहिँ थियो एकता। त्यो एकता चाहिँ के हो भन्दाखेरि चाहिँ क्रिसमस चाहिँ चर्चभित्र मात्रै सीमित नरहेर सम्पूर्ण विश्वको विभिन्न व्यक्तिहरू मिलेर यो क्रिसमसलाई चाहिँ मनाइराखेको मैले देख्न सकेँ। अनि यो चाड चाहिँ एउटा क्रिसमस चाहिँ एउटा एकता ल्याउने समाजमा अनि प्रेमलाई बढाउने यो क्रिसमस सिजन बन्न पुगेको मैले अनुभव गरिराखेको थिएँ। र आज हामी हेर्छौँ यस्तो आनन्दमय चाडलाई कसरी सुरुवात गर्यो, अनि यो विषयमा म आफै बोल्नु पाउनु चाहिँ मेरो लागि आनन्दको कुरो हो। यो क्रिसमसलाई हामी हेर्छौँ भने बाइबलमा कहीँ पनि कसैले पनि सेलिब्रेट गरेको छैन। कतिजनाले सोच्नुहुन्छ होला क्रिसमस बाइबलमा मनाएको छैन, किन मनाउनु जरुरी छ क्रिसमस? बाइबलमा न त केक काटिएको छ न केही गरिएको छ। तपाईँ जतिजनाले त्यो सोच्नुहुँदैछ तपाईँ एकदम 100% सही हुनुहुन्छ। बाइबलमा कहीँ पनि केक काटेर क्रिसमस मनाएको हामी देख्दैनौँ। तर म तपाईँलाई एउटा कुरा चाखलाग्दो कुरा भनौँ, बाइबलको उद्देश्य, हरेक चिजको आफ्नो उद्देश्य हुन्छ अनि बाइबलको पनि एउटा उद्देश्य छ। बाइबलको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ रिडेम्प्टिभ प्लान, परमेश्वरको मोक्ष कसरी छ, मानिसले मुक्ति कसरी पाउँछ, मुक्तिको बाटो देखाउनु चाहिँ बाइबलको उद्देश्य रहेको कारणले गर्दाखेरि चाहिँ बाइबलले यीशु प्रभुले के खायो, यीशु प्रभु कहाँ सुत्नुभयो, ती सबै कुरालाई एड गरेन, किन बाइबल आफैले भन्छ सम्पूर्ण कुरा बाइबलमा लेखिएको भए पृथ्वीमा अटाउन सकिँदैन थियो। बाइबलको उद्देश्य चाहिँ रिडेम्सन, मुक्ति कहाँ छ त्यो देखाउनु मात्रै रहेको कारणले गर्दा क्रिसमस मनाएको देखाएन। अब प्रश्न रहन्छ के चेलाहरूले, एपोस्टल्सहरूले, डिसाइपल्सहरूले क्रिसमस मनायो त? We really don't know, उनीहरूले मनायो मनाएन हामीलाई याद छैन। तर यस बाइबलको उद्देश्य चाहिँ रिडेम्प्टिभ प्लान हो। अब हामी हेर्छौँ भने टिल सेकेन्ड सेन्चुरीसम्म हामी हेर्छौँ भने क्रिस्चियन चाहिँ लिगलाइज रिलिजन थिएन, एउटा गभर्मेन्टले रेकमेन्ड गरेको धर्म थिएन। त्यसै कारण हामी त्यो शताब्दीको किताबहरू हेर्छौँ भने सुरुङभित्रको मण्डलीहरू हामी पढ्न सक्छौँ, हाउसेस चर्चहरू हामी देख्न सक्छौँ। अनि त्यो समयमा नेरो एम्पायरहरूले धेरै पर्सिक्युसन, सतावटहरू गरिराखेको समयहरू भएको कारणले गर्दा पत्रुसलाई, पललाई, उहाँहरूलाई मार्टियर्स, उहाँहरूले पर्सिक्युट गरेर मारेको अवस्था, त्यस्तो अवस्था थियो। अनि 312 एडीमा चाहिँ जब हामी हेर्छौँ भने चाहिँ कन्स्टन्टाइन भन्ने जब एम्परर आयो अनि उहाँको लडाइँ चाहिँ म्याक्सेन्टिनियससँग जब थियो, अनि त्यो लडाइँ हुँदाखेरि चाहिँ त्यतिखेर म्याक्सेन्टिनियसको चाहिँ धेरै आर्मीहरू आएको थियो। अनि त्यतिखेर कन्स्टन्टाइनलाई लाग्यो कि म चाहिँ अब मर्ने रहेछु। अनि त्यतिखेरसम्म रोमनको एउटा जहिले पनि उनीहरूलाई जब दुःख पर्थ्यो, गाह्रो पर्थ्यो, उनीहरूले आफ्नो गडलाई, मित्रा गडलाई अर्थात् सन गडलाई उनीहरूले प्रेयर गर्ने गर्थ्यो। अनि उसरी नै कन्स्टन्टाइनले जब प्रार्थना गर्यो, त्यो प्रार्थना गर्दाखेरि चाहिँ उसले एउटा भिजन पायो सनमा। त्यो भिजन चाहिँ के थियो भन्दा क्रस देखेको थियो उसले। अनि उसले खोज्यो कि यो उसले त्यहाँदेखि त्यो ब्याटल चाहिँ उसले जित्यो, लास्टमा मिराकल भयो उसको जीवनमा। अनि उसले त्यो ब्याटल जितिसकेपछि आयो कि त्यो क्रस चाहिँ के हो, उसले रिसर्च गर्न थाल्यो। अनि उसले रिसर्च गर्दा चाहिँ याद पायो कि ए त्यो क्रस चाहिँ क्रिस्चियनहरूले मान्दै गरेको रिलिजनको यीशु प्रभु झुन्डेको क्रस रहेछ भनेर जब थाहा पायो, तब चाहिँ क्रिस्चियन चाहिँ एउटा लिगलाइज, उसले चाहिँ लिगलाइज मानायो। अनि सबै गभर्मेन्टले रेकग्नाइज गर्यो कि क्रिस्चियनलाई एउटा रिलिजन एउटा रेकग्नाइज गरेर चाहिँ त्यहाँबाट चाहिँ एउटा एडिक्ट अफ मिलन पास गरियो। अनि त्यो एडिक्ट अफ मिलन पास गरेपछि चाहिँ क्रिस्चियन चाहिँ बाहिर निस्क्यो, सुरुङदेखि बाहिर निस्क्यो, हाउसेस चर्चदेखि चर्च बिल्डिङमा परिवर्तन भयो। अनि यसरी चाहिँ क्रिस्चियन चाहिँ यसरी बढ्दै गयो। अनि त्यो समयमा 340 एडीमा चाहिँ जुलियस फर्स्ट भन्ने एउटा पोप भयो। अनि उहाँ पोपले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ let's celebrate the Christmas on December 25 भनेर जब बाहिर निस्क्यो, अनि एउटा स्कलर्स डेभिड ब्यार्नेटले यसरी भन्छ, त्यो समयमा चाहिँ जुलियसले जब गर्यो त्यतिखेर धेरै कन्ट्रोभर्सीहरू निस्क्यो। किन भन्दाखेरि चाहिँ त्यो समयमा डिसेम्बरमा जुन चाहिँ होल मन्थ, त्यो डेट 25 मात्र नभएर होल मन्थ चाहिँ रोमन्सहरूको चाहिँ एउटा उनीहरूको आफ्नो गड एन्ड गडेसेसलाई सेलिब्रेट गर्ने एउटा मन्थ थियो। अनि कतिले यसलाई नगरौँ, कतिले गरौँ भन्ने विभिन्न तर्कहरू रहँदा पनि तर जुलियसहरूले त्यसरी चाहिँ क्रिसमस एउटा सेलिब्रेट भएर निस्क्यो। अब यो रहन्छ कि के हामीले क्रिसमस मनाउने नमनाउने, तर हामी यो इतिहास चाहिँ यसरी रहेको छ, अझै डेप्थ हिस्ट्री छ, तर समयको कम भएको कारणले गर्दा यो इतिहासलाई यहाँ राखेर अगाडि बढ्न चाहन्छु। अब हामी हेर्छौँ भने क्रिसमस त्यसरी चाड स्टार्ट भइसकेपछि चाहिँ जब चेलाहरू, अब हामी हेरौँ क्रिसमस चाहिँ वाइजम्यानहरूले कसरी सेलिब्रेट गर्यो इतिहास हामी हेरौँ। अब हामी सेकेन्ड पार्टमा जान्छौँ कि किन भन्दाखेरि चाहिँ हामी मत्ती, मर्कुस, लुका, यूहन्नामा हामी हेर्छौँ भने चाहिँ मत्तीले चाहिँ वाइजम्यानले मनाएको क्रिसमसलाई एड गरेको छ। हामी हेर्छौँ भने चाहिँ त्यो क्रिसमस चाहिँ जेन्टाइल्सहरूले फर्स्ट सेलिब्रेट गरेको क्रिसमस थियो। अनि जब हामी हेर्छौँ त्यो वाइजम्यानहरू चाहिँ तिनजना वाइजम्यान चाहिँ आएको बाइबलमा लेखाएको छ, तर विभिन्न स्कलर्सको विभिन्न भनाइ छ। कतिले तिनजनाको नाम दिएको छ, एउटालाई ग्यास्पर होइन, माल्कोयर, बालाजार, विभिन्न नामकरणहरू दिएको छ। तर के तिनैजना थियो त? तर त्यसमा तर्क छ, सायद बेसी पनि हुनसक्छ, कम पनि हुनसक्छ। तर हामी हेर्छौँ भने एउटा चाहिँ हामीलाई सही लाग्छ कि त्यो चाहिँ उहाँहरू चाहिँ जेन्टाइल्स थियो। अनि कतिजना हामी हेर्छौँ भने क्रिसमस कार्डहरूतिर वाइजम्यान होइन, सेपर्डहरू चाहिँ सँगै राखिएको छ चार्टमा। तर हामी हेर्छौँ बाइबललाई राम्रोसँगले निहालेर हेर्छौँ भन्दाखेरि चाहिँ वाइजम्यानहरू चाहिँ आफ्टर 1.5 इयर या एक वर्ष साल बाद या 6 महिना बाद चाहिँ यीशु क्रिस्टलाई जन्मेपछि भेटाएको। तपाईँले लुकको किताबलाई हेर्नुहुन्छ भने चाहिँ लुकले यसरी लेखेको छ, वाइजम्यानहरूले चाहिँ यीशु क्रिस्टलाई घरमा भेटाएको कुरा हामी देख्दछौँ। अनि मलाई लाग्छ जेन्टाइल्सहरूले पहिलो क्रिसमस सेलिब्रेट गरेको चाहिँ त्यो वाइजम्यानहरूले थियो। किन भन्दाखेरि चाहिँ हेरोद राजाले 2 वर्षको नानीहरूलाई मारेको छ उनीहरू वाइजम्यान आएपछि। मेबी आफ्टर 1 इयर्स वाइजम्यानहरूले भेटेको हुनसक्छ। तर तर्क छ वाइजम्यानहरू कहाँबाट थियो? कतिले भन्छ पूर्वबाट भएको कारणले गर्दा, कतिले अनुमान लगाउँछ भारतबाट थियो, विभिन्न अनुमानहरू छ। तर स्कलर्सहरूको भनाइ मुताबिक चाहिँ हेर्दै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ पर्सियनबाट थियो भन्ने चाहिँ तर्क रहन्छ। किन चाहिँ पर्सियनबाट थियो भन्दाखेरि चाहिँ जब इजरायलाइट्सहरूलाई चाहिँ बेबिलोनले क्याप्टिभिटीमा राखेको थियो त्यो समय चाहिँ हामी बुक अफ ड्यानियललाई पढ्छौँ भने ड्यानियल 4:6 अनि ड्यानियल 5:6 र 7 त्यहाँ हेर्छौँ भने चाहिँ वाइजम्यानहरूलाई चाहिँ किङ नबुकदनेसरले चाहिँ बोलाएर उसको सल्लाहहरू लिएको हामी देख्छौँ। अनि त्यो स्कुल अफ थट्स चाहिँ त्यो समयमा थियो। अनि त्यो समयको त्यो स्कुल चाहिँ स्कुल अफ थट त्यहाँ भएको कारणले गर्दा चाहिँ त्यो स्टुडेन्टहरूले चाहिँ त्यहाँ हामी हेर्छौँ भने एस्ट्रोलोजर्सहरू ड्यानियल तपाईँले 5:6 र 7 र 4:6 हेर्नुहुन्छ भने एस्ट्रोलोजर्सहरू पनि त्यहाँनिर हामी देख्न सक्छौँ। अनि उनीहरू चाहिँ स्कुल त्यो त्यहाँनिर रिसर्च गरेको हामी देख्छौँ। अनि अर्को मिठो कुरा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ नम्बर्स होइन गन्तीको 24:17 हामी हेर्छौँ भने चाहिँ बालमको प्रोफेसी चाहिँ के छ भने चाहिँ जुदाबाट एउटा तारा निस्किन्छ, स्टार्स आउँछ भनेको छ। अनि रिसर्च गर्दाखेरि चाहिँ बालम पनि पर्सियन भएको कारणले गर्दाखेरि चाहिँ ती सबै कुराहरू चाहिँ पर्सियामा मिलेको कारणले गर्दा चाहिँ यी व्यक्तिहरू चाहिँ पर्सियनबाट थियो भन्ने चाहिँ अनुमान लागेको छ। नो म्याटर्स उनीहरू जहाँबाट पनि थिए जस्तो पनि थियो, तर they were the first Gentiles who celebrated Christmas with the Lord Jesus Christ. Let's learn some beautiful lessons from them. पहिलो लेसन चाहिँ तपाईँ र मेरो लागि के छ भन्दाखेरि चाहिँ there priority. उनीहरू वाइज म्यान भए तापनि there priority, उनीहरूको पहिलो प्रायोरिटी चाहिँ के थियो भन्दाखेरि चाहिँ लर्ड जिजस क्राइस्ट। उनीहरू जब प्रभु यीशु क्राइस्टलाई खोज्नुको लागि निस्क्यो, एभ्री इन्टेलेक्चुअल उनीहरूले नलेजहरू रिसर्च सबै बनायो, तर उनीहरूको इन्टेलेक्चुअलिटीले, उनीहरूको रिसर्चले चाहिँ उनीहरूलाई किङ हेरोदको प्यालेसमा पुर्यायो। अनि प्यालेसमा जाँदाखेरि सबै कुरो प्रशस्त मात्रामा थियो, तर उनीहरूको हार्ट चाहिँ मेबी हुनसक्छ होइन, मिठो मिठो फ्रुट्सहरू थियो होला, मिठो मिठो जग्गा, दामी दामी बस्ने सुनको जग्गाहरू थियो होला, तर they were not satisfied with that. Materialistic कुराले उनीहरूलाई सेटिस्फाइड बनाएन। उनीहरूको पहिलो प्राथमिकता के थियो भन्दाखेरि चाहिँ we will see Jesus face to face. उनीहरूको चाहिँ एउटै विचार थियो कि हामी चाहिँ प्रभुलाई नभेटिकन फर्किँदैन। आज हामी जति समय जब हामी बढ्दै गरेको हुन्छौँ, let's learn one thing from this Christmas. हामी एउटा कुरो सिकौँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ क्रिसमस चाहिँ मेटेरियलिस्टिक कुरोले मात्रै मनाउने होइन, लाइट्सले स्टार्सले मात्रै सेलिब्रेट गर्ने होइन। Let's seek one thing, let's learn one thing, let's seek Jesus in this Christmas. हामीले प्रभुलाई खोजौँ यो क्रिसमसमा। Let's see Jesus face to face. हामीले प्रभुलाई फेस टु फेस हेर्ने ट्राई गरौँ यो क्रिसमसमा। हामी कति समय खालि मेटेरियलिस्टिक तारा झुन्डाउँछौँ, सबै कुरो गर्छौँ, हाम्रो क्रिसमस सकिन्छ। अनि त्यो मेटेरियलिस्टिक कुराले चाहिँ त्यो वाइज म्यानलाई सेटिस्फाई बनाएन। उनीहरूको चाहिँ सेटिस्फ्याक्सन चाहिँ एउटै कुरोमा थियो, जब उनीहरूले प्रभुलाई भेटायो। अनि सेकेन्ड कुरो चाहिँ के भन्दा चाहिँ they were very kind. उनीहरू चाहिँ दयालु थियो। उनीहरूले क्रिसमसमा जब गयो, उनीहरूले विभिन्न कुराहरू लगेको थियो। अनि उनीहरूले क्रिसमस चाहिँ आफ्नो कुरो आफूसँग उपभोग गरेन, तर येशू प्रभुलाई दियो। आज तपाईँ र हामी हुनसक्छ क्रिसमसमा जोड पैसा थुपार्छौँ होला क्रिसमस मनाउनु लागि, नयाँ नयाँ लुगा किन्छौँ होला, मेबी हामी आफूलाई कन्फाइन्ड कन्टेन्ट राख्छौँ होला आफ्नो मेटेरियलिस्टिक कुरामा। तर एउटा यो वाइजम्यानकोबाट एउटा कुरो सिक्नुपर्ने कुरा चाहिँ के छ भने चाहिँ क्रिसमसमा चाहिँ Let's distribute. हाम्रो जुन चाहिँ मेटलिस्टिक कुरो छ यो चाहिँ बगेर अरूकोमा जानुपर्छ। Maybe you are celebrating Christmas, तपाईँको घरमा दामी बिल्डिङ होला, तपाईँले अहिलेसम्म इन्भाइट बिल्डिङमा बस्ने व्यक्तिलाई मात्रै तपाईँकै लेभलको मान्छेलाई गर्नुहुँदै होला। तर let's learn one thing from this wise man. यो मान्छेकोबाट सिकौँ। लेट्स हामी आफैमा कन्टेन्ट नरहेर, कन्फाइन्ड नरहेर हाम्रोमा जे छ let's distribute for the poor. जो जो छ उनीहरूलाई हामीले दिउँ र यो क्रिसमस चाड चाहिँ हाम्रो बिल्डिङदेखि चाहिँ बाहिर निस्केको चाड बन्न सकोस् भनेर हामी एउटा सेकेन्ड कुरा हामी सिक्न सक्छौँ। अनि थर्ड कुरो जो इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ they went near to Jesus not to ask anything from Lord but to give. उनीहरू चाहिँ प्रभुको नजिक गयो, तर प्रभुलाई केही कुरो माग्नु होइन, तर प्रभुलाई दिनुको लागि गयो। हामी कति समय क्रिस्चियन्सहरू क्रिसमस मनाउँछौँ, विभिन्न समय हामी के हुन्छ भन्दाखेरि चाहिँ म आफै पनि हामी कति समय प्रभुलाई माग्ने मात्रै भइराखेको हुन्छ होइन, प्रभु यो दिनुहोस्, हामीलाई यो गर्नुहोस्, त्यो दिनुहोस्, विभिन्न कुरा हाम्रोमा रहन्छ। तर यो क्रिसमसबाट हामी एउटा कुरा सिक्यौँ यो वाइज म्यानकोबाट, हाम्रोमा जे छ पहिले त्यो कुरो चाहिँ प्रभुलाई दिउँ। कति समय हाम्रो लागि प्रभु येशू खालि एटिएम मात्रै भइराखेको हुन्छ, पैसा नचाहिँदाखेरि प्रभु दिनुहोस् दिनुहोस् होइन, प्रभुले जब जुटाउनुहुन्छ फेरि will just go astray far away from Lord, विभिन्न कुराहरू हाम्रो जीवनमा भइराखेको हुन्छ। तर यो वाइज म्यानकोबाट सिक्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ उनीहरूले प्रभुलाई एटिएम सम्झेन, उनीहरूले प्रभुलाई प्रोभाइडर मात्रै सम्झेन, तर उनीहरूले प्रभुलाई के सम्झ्यो भने चाहिँ हाम्रोमा जे छ पहिले प्रभुलाई दिउँ भन्ने कुरा। अब हामी हेर्छौँ उनीहरूले प्रभुलाई दिएपछि चाहिँ उनीहरूको लाइफमा भएको मिराकल हामी हेर्छौँ। जब उनीहरूले प्रभुलाई दियो, लास्ट कुरो उनीहरूको लाइफमा के भयो भन्दाखेरि चाहिँ जब उनीहरूले दर्शन पाए, उनीहरूले दर्शन एउटा ब्युटिफुल दर्शन भिजन पाए। त्यो भिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरू जुन चाहिँ बाटोबाट भएर आएको थियो त्यो बाटो भएर नजा भन्ने दर्शन स्वर्गदूतद्वारा उनीहरूले पाए। अनि यो चाहिँ ब्युटिफुल कुरा थियो। अनि कन्क्लुजन, यो वाइज म्यानको क्रिसमस कन्क्लुजन कसरी भयो भन्दाखेरि चाहिँ उनीहरू जुन चाहिँ बाटो भएर आएको थियो त्यो बाटो फेरि फर्केर गएन, उनीहरूले नयाँ बाटो भएर गयो। अनि हाम्रो क्रिसमस पनि कन्क्लुड हुँदाखेरि, सकिँदाखेरि चाहिँ हाम्रोमा यही कुरा हुनुपर्छ। पहिला हुनसक्छ मेबी we are alcoholic, हामी ओभर एल्कोहोलिक हुनसक्छौँ, maybe we are drug addict, हामी ड्रगमा फसिराखेको हुनसक्छौँ, हामी विभिन्न परिस्थितिबाट भएर गइराखेको हुनसक्छौँ। तर यो क्रिसमस सकिँदाखेरि चाहिँ त्यो वाइज म्यान जस्तो त्यही पुरानो बाटो भएर जाने होइन, हामी नयाँ बाटो भएर जाने हुनुपर्छ। संसारमा छ नि प्रियहरू, होइन, टाउको दुख्दाखेरि तपाईँ केमिस्टकोमा जानुहोस्, विभिन्न दबाईहरू तपाईँलाई रेकमेन्ड गर्छ। हात दुख्यो तपाईँको, हात भाँच्यो, डक्टरकोमा जानुहोस्, विभिन्न रेकमेन्डहरू गरेर तपाईँलाई चङ्गाई बनाउन सक्छ। तर जब तपाईँको मन दुख्छ प्रियहरू, there are no any single doctor who can recommend you any single medicines. जब तपाईँको मन दुख्छ, संसारमा कोही डक्टर पनि छैन जसले दुखेको मनलाई जाति बनाउन सक्छ। तपाईँको आँखाबाट आँसु झर्ला प्रियहरू, संसारमा रुमाल छ त्यो आँखाको आँसु पुस्ने, तर जब तपाईँको मन रुन्छ, संसारमा कुनै यस्तो रुमाल छैन जसले तपाईँको रुएको मनलाई अनि दुखेको मनलाई, दुखेको आँसुलाई, मन रुएको आँसुलाई पुस्नु सक्छ प्रियहरू। त्यसै कारण यो क्रिसमसमा let's introduce our Christ, हामीले प्रभुलाई इन्ट्रोड्युस गरौँ। किन भन्दाखेरि चाहिँ प्रभु चाहिँ ब्रोकन हार्ट, टुटेको हृदयहरूलाई जोड्ने प्रभु हुनुहुन्छ अनि रुएको मनको आँसुहरू प्रभुले पुस्नुहुन्छ। त्यसै कारण यस्तो प्रभुको क्रिसमस जन्मदिन चाहिँ हामी मनाउँदैछौँ। त्यस कारण हामी यो क्रिसमसलाई यसरी सकौँ कि जुन चाहिँ लाइफ हामीले अहिलेसम्म जिउँदैछौँ, यो क्रिसमस कन्क्लुड हुँदा चाहिँ let's live new life, हामी let's choose a new way, हामी अनि नयाँ जीवन जियौँ जसले चाहिँ समाजलाई अनि हाम्रो सोसाइटीलाई नै इम्प्याक्टबाट लान सकोस् भनेर हाम्रो प्रार्थना अनि हाम्रो आश्वासन तपाईँहरूसँग यही छ। र आजको क्रिसमसको समयमा यति नै भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। Thank you so much. तपाईँ जतिजना हामीले हेर्नुहुँदैछ, प्रभुले तपाईँलाई धेरै आशिष दिएको हुन्। धन्यवाद।